जलेश्वर भिट्ठामोड सीमानाका छ, महोत्तरीका अन्य सीमानाकाहरू जुन छ त्यो सम्पूर्ण सीमानाकाहरू विगत 9 महिनादेखि कोरोना कालको कारणले गर्दाखेरि बन्द रहेको छ। बन्दाबन्दीको कारणले गर्दाखेरि यस सीमा आरपारका जुन पनि हाम्रो यो यस भेगका व्यक्ति जनताहरू छन् मारमा परेका छन्। सीमानाका नखुल्दाखेरि सांस्कृतिक सम्बन्धमा ठेस पुगेको छ। आज नेपाली काङ्ग्रेस महोत्तरीको जुन जलेश्वर नगरपालिका कमिटी छ त्यसको तर्फबाट आज आधा घन्टाको चक्काजाम धरना कार्यक्रम भएको छ नेपाली काङ्ग्रेसद्वारा। र सीमानाकाको कारणले यो प्रदेश सरकारले जसरी व्यवस्थापन गर्नुपर्ने थियो, यो सीमाहरूको सीमानाका कसरी खोलाउनु पर्ने हो, केन्द्र सरकारसँग कोर्डिनेसन गर्नुपर्ने थियो, त्यो चाहिँ प्रदेश सरकारले गर्न सकिरहेको छैन। यो प्रदेश सरकार कोरोना कालमा पनि आम जनताको हितमा राम्रोसँग व्यवस्थापन गर्न सकेन, आम जनतालाई त्यतिकै छाडे र केन्द्र सरकारले त भ्रष्टाचारी गरेको तमाम कुराहरू सबैजनालाई थाहै छ। र बोर्डर छेउको 8वटै जिल्लामा जुन पनि नगरपालिकाका मेयरज्यूहरू हुनुहुन्छ, उपमेयरज्यूहरू हुनुहुन्छ, उहाँहरूले कमसेकम मिलेर प्रदेश सरकार र केन्द्र सरकारसँग एउटा बैठक राख्नुपर्ने थियो, संवाद चलाउनु पर्ने थियो कि हाम्रो सीमानाकामा रहेका जुन पनि आम जनताहरू छन्, जसको चाहिँ आधारै छ व्यापार गर्ने, त्यो पारीबाट र उतातिरको मान्छेहरू यतातिर आउने गर्दछ। त्यस सन्दर्भमा सीमानाका खोलाउनुलाई सबैभन्दा प्रमुख जिम्मेवारी यहाँको मेयरलाई हुनुपर्ने हो। तर प्रदेश नम्बर 2 का 8वटै जिल्लामा जुन तराई भेगमा मेयरहरू छन् उनीहरू पनि भ्रष्टाचारमै व्यस्त भएका छन्। र उतातिरबाट पनि बिहारको जुन पोलिटिक्स भन्छौँ, बिहारतर्फबाट पनि बेटीरोटीको सम्बन्धलाई एउटा पर्दा मात्रै दिएको छ। बेटीरोटीको सम्बन्धमा यसपालि जुन अब लगनपातीहरूको सम्बन्ध आएको छ समयहरू, त्योहरू पनि मतलब अप्ठ्यारोमा परेको छ। र यसै गरी यो सीमानाका छिटोभन्दा छिटो खुल्नुपर्ने हो। यो सीमानाका नखुल्नुको मलाई लाग्दछ एउटा कारण के हो भने क्लिन फिड पोलिटिक्स भनेको पुँजीपति वर्गहरूको लागि मात्रै यो नेकपाको सरकार जुन बनेको छ, यो 5 वर्षमा जुन यो बहुमतको सरकार स्थिरतापूर्वक जनताको हितमा काम गर्नुपर्ने थियो त्यो चाहिँ गर्न सकेको छैन। र यो सीमानाका नखुलेको कारणले यो सरकारले, प्रदेश सरकार र केन्द्र सरकारले पुँजीपति वर्गका जो ठुला धनी व्यापारीहरू छन् उसका लागि मात्रै काम गरिरहेका छन्। उसका लागि उसको गाडी त राति 12 बजे राति पनि दिनमा पनि जति बेला पनि उसको गाडी मेन बाटोबाट बोर्डर छिर्छ। तर जो चाहिँ 5,000को दैनिक खरिद बिक्री गरेर आफ्नो रोजगार चलाउँछन्, स्वरोजगार भएका छन्, उनीहरूलाई यो प्रदेश सरकार र केन्द्र सरकारले कुनै पनि हालतमा रेखदेख गरेको छैन। उनीहरूलाई एउटै कुरो छ, पुँजीपति वर्गका जो पनि इन्डियन व्यापारीहरू जुन काठमाडौँमा बसेका छन्, जो ठुल्ठुलो व्यापारीहरू छन्, उनीहरूले त पोलिटिकल पार्टीलाई क्याम्पेनमा सहयोग गर्छन्, ट्याक्स बुझाउँछन् मोटो रकममा, पोलिटिकल पार्टीहरूलाई इलेक्सनमा सहयोग गर्छन्। र प्रदेश सरकार पनि त्यसैको मतलब साथमा साथ दिइरहेको छ केन्द्र सरकारको। यो पुँजीपति वर्गहरूको जुन सरकार छ यसबाट नै उन्मुक्ति पाउनै पर्छ। यो सरकार जनताको सरकार होइन, यो सरकार जनहित विरोधी सरकार हो। त्यसैले यो भुइँमा रहेको जुन व्यापारीहरू छन् उसको पनि मारोमा बुझ दिनुपर्छ। यो सरकारले सीमानाका खोलाउनु पर्छ। जब छेउछेउै सबै सम्पूर्ण व्यक्तिहरू आउनु आवतजावत भइरहिरहेको छ, सरकारी गाडी यदि जानु पर्यो भने सरकारी गाडी सिधा जान आउन सक्छन् भने के त्यति बेला कोरोना सर्छ कि सर्दैन? त्यसैले यो प्रदेश सरकारलाई सीमानाका चाहिँ केन्द्रको सरकारको नेतृत्वमा पर्दछ, तर प्रदेश सरकारको एउटा व्यवस्थापन सीमानाकामा कसरी हुनुपर्ने थियो सीमानाका खोलाउनको लागि त्यसतर्फ उदासीन भएका छन्। यो सरकार जनहित विरोधी सरकारलाई मुर्दाबाद भन्न चाहन्छु र यो सरकारले छिटोभन्दा छिटो यो सीमानाका खोलाओस्, नभए हामी अझ ठुलो योभन्दा पनि बृहत आन्दोलनहरूमा जाने छौँ भनी अनुरोध गर्दछु।